रगतको खोला बग्न सक्छ। उनीहरू भ्रम छर्दैछन् नेपाली जनतालाई, यो इम्बोस्ड नम्बर प्लेट भएन भने संसारको बाहिर बाहिर मुलुकमा नेपाली सवारी जान सक्दैन भनेर यति ठुलो भ्रम फैलाइरहेका छन्। संसारका हेर्नुहोस्, कतिपय देशमा इजरायलमा हेब्रू भाषामा छ, बङ्गलादेशमा बङ्गाली भाषामा छ, अरबमा अरबी भाषामा छ, सबैको आफ्नो भाषामा इम्बोस्ड नम्बर प्लेट छ। तर उनीहरू दशौं अर्बको कमिसनमा आफ्नै भाषा नामेट पार्दैछन्। यसमा हामी गम्भीर हुने कि नहुने? यो देशमा यिनीहरूले जबरजस्ती लिपि राख्न खोजे भने यहाँ रक्तपात हुन सक्छ। हाम्रा प्रधानमन्त्री आफ्नै लिपि सखाप पारेर भिक्ट्री डेमा सहभागी हुँदैछन्। त्यस्ता प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा बस्ने कुनै अधिकार छैन। पपेटलाई भौतिक मन्त्री बनाएर आफू अनुकूलको काम गर्न लगाएर कमिसनको गतिविधिमा लगाएर धम्की दिन लगाइएको छ। भौतिक मन्त्रीले धम्की दिएका छन्, रोमन लिपिमा इम्बोस्ड नम्बर रहन्छ। आज यस्तै हो भने नेपाल कुनै दिन नेपाल रहने छैन, नेपाली शब्द रहने छैन। तपाईँ हामीले यसमा एकदम जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ। म आमरण अनसन बस्न तयार छु, म जीवन रहेसम्म आमरण अनसन बस्छु, तर यो लिपिको विरुद्ध लड्छु। जाग नेपाली जागिसक्यो, नेपाली जनतालाई जगाइसक्यो। म आमरण अनसन बसेर आफ्नो जीवन त्याग गर्न तयार छु, तर आफ्नो लिपि जोगाएरै छोड्छु भन्ने म प्रणका साथ आएको छु। देशको हितभन्दा विपरीत जानेहरूलाई एउटा गतिलो धक्का दिने एउटा भूमिका खेलेर नेपालको सञ्चार माध्यम कति राष्ट्रभक्त छन् भनेर प्रमाणित गरेका छन्। त्यसको लागि तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसैले देश विरुद्ध, देशको धर्म, भाषा, संस्कृति, लिपि विरुद्ध लाग्नेहरू सञ्चार माध्यम विरुद्ध सत्ताको आडमा खनिएका छन्। सञ्चार माध्यमलाई विभिन्न तरिकाले अङ्कुश लगाउने, धम्की दिने र अप्ठ्यारोमा पार्ने गतिविधि गरिरहेका छन्। यसको कारण के हो तपाईँहरूले बुझिरहनु भएको छ। किनकि नेपालको सञ्चार माध्यमले सत्ताको आडमा राष्ट्रघाती कदम चाल्नेहरूलाई चुनौती दिँदै आएका छन्, औँला ठडाउँदै आएका छन्। म यही मञ्चबाट भन्न चाहन्छु, इम्बोस नम्बरको विषय हेर्दा सुरुमा यिनीहरूलाई सामान्य लागेको थियो, नेपाली जनतालाई पेलेर जान सकिन्छ भन्ने यिनीहरूलाई लागेको थियो। तर जब वात्तै नेपाली जनताहरू कुना कुना गाउँ गाउँबाट, बस्ती बस्तीबाट एउटा आवाज उठाएर जाग्नु थाल्नुभयो, जाग नेपालीले आन्दोलन सुरु गरेपछि देशव्यापी रूपमा एउटा माहौल तयार गरेपछि यिनीहरू सत्ताको आडमा धम्की दिन थाले। त्यसपछि अहिले भ्रम छर्न थालेका छन्। यिनीहरूले यस्तो भ्रम छरे कि जहिले इम्बोस्ड नम्बर लगाए नि हुन्छ भन्दै नवीकरणको बेलामा ठ्याक्क पारेर नवीकरणको बेलामा लाउनै पर्छ भन्ने बनाएर अब नवीकरणको म्याद गुज्रिँदैछ, त्यो बेलामा हरेक गाडीमा इम्बोस्ड नम्बर प्लेट लाउन बाध्य पार्दैछन्। म यहाँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, यहाँ अब यो इम्बोस्ड नम्बरको विषयमा मात्र सीमित भएन। नेपालमा अहिले सत्तामा माफियाहरूको राज छ भन्ने प्रमाणित भएको छ। यो एउटा माफियाहरूले नेपालका देशभक्तहरूलाई चुनौती दिएर सत्ताको आडमा धम्की दिने, धाक दिने र कारवाही गर्ने जस्ता अनेकन षड्यन्त्रहरू बुनिरहेका छन्। उनीहरूले युद्ध घोष गरेका छन् देशभक्तहरू विरुद्ध। यो एउटा युद्धको रूपमा पनि लिनुपर्छ यसलाई। यो युद्धमा कसले जित्ने? नेपालको सत्तामा माफियाहरूको राज छ, त्यो माफियाहरूले जित्ने कि देशभक्त नेपाली जनताहरूले जित्ने, यसको अब निर्णय हुनेवाला छ। म धन्यवाद दिन चाहन्छु 53वटा सङ्घ संस्थालाई, कला, साहित्य र सङ्गीत सम्बद्ध साहित्य संस्थाहरूले हिजो विज्ञप्ति निकालेर इम्बोस्ड नम्बर प्लेट होस् वा जुनसुकै प्लेट होस्, नेपालको देवनागरी लिपि चाहिन्छ भनेर उल्लेख गर्नुभएको छ। अब बिस्तारै बिस्तारै देशभक्तहरू नेपालको माटोलाई बुझेका, नेपालको भाषालाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, नेपालको लिपिलाई माया गर्नेहरू एकजुट भएका छन्। अब यिनीहरू आत्तिएका छन्, यिनीहरू अनेक षड्यन्त्रहरू गर्न थालेका छन्। यो षड्यन्त्रलाई चिर्दै जानुपर्छ। म राष्ट्रपति रामचन्द्र पौडेललाई भन्न चाहन्छु, उहाँ संस्कृतको धुरन्धर विद्वान हुनुहुन्छ। उहाँ यही लिपि पढेर यहाँसम्म आइपुग्नु भएको छ। त्यो लिपि मेट्दा उहाँ टुलु टुलु हेरेर बस्नुहुन्छ। अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपाली जनतालाई तिनवटा बच्चा जन्माऊ भन्दै हिँड्नु भएको छ अहिले। तर अब भावी पुस्तालाई उहाँले यहाँको भाषा लिपि नामेट पार्न खोज्दै हुनुहुन्छ। के यहाँको लिपि अब म्युजियममा मात्र संरक्षित हुने हो? म प्रश्न गर्न चाहन्छु, के म्युजियममा मात्र नेपालको देवनागरी लिपि रहने हो अब? होइन, नेपालको देवनागरी लिपि जे जस्तो अवस्थामा छ अझ विकसित अवस्थामा हुनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ, के नेपाल सानो छमा जतिसुकै नफैले पनि मेरो भाषा हृदयभन्दा प्यारो छ। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाको अपमान गर्नुभएको छ। म फेरि भन्न चाहन्छु, बीपी कोइराला नेपाली साहित्यको एउटा महान साहित्यकार हुनुहुन्छ। बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले स्थापना गर्नुभएको नेपाली काङ्ग्रेस पार्टी, त्यो काङ्ग्रेस पार्टी अहिले सत्तामा छ। काङ्ग्रेस पार्टीका सभापति माफियासँग मिलेर इम्बोस्ड नम्बर प्लेट नामेट पार्ने गतिविधिमा संलग्न हुनुहुन्छ। बीपी कोइरालाको अपमान गर्नुभएको छ उहाँले। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बोल्ने कि नबोल्ने, औँला ठडाउने कि नठडाउने, के किनाराको साँची भएर बस्ने हो? आज नेपाली काङ्ग्रेस स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइरालाको अपमान भएको छ। मदन भण्डारीले नेकपा एमालेलाई बौद्धले जनवाद जस्तो सिद्धान्त दिनुभएको छ। मदन भण्डारी यही लिपि पढेर संस्कृतको धुरन्धर विद्वान हुनुहुन्छ। यही लिपि पढेर, यही भाषा पढेर देशलाई योगदान दिनुभएको मदन भण्डारीको अपमान गर्नुभएको छ केपी ओलीले। आज एमालेका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, आज तपाईँहरूको जननेता भन्नुहुन्छ तपाईँ मदन भण्डारीले, उहाँको अपमान भएको छ। त्यो अपमान सहेर बस्नुहुन्छ तपाईँहरू। यो देशमा कुनै पनि संसदमा भएको राजनीतिक दलले एउटा विज्ञप्ति पनि जारी गरेनन् आफ्नो लिपि समाप्त गर्न लाग्दा। यसले प्रमाणित भएको छ नेपालमा नेपाली जनताको पार्टीले चुनाव जितेर संसदमा गएका रहेनछन्। कुनै पनि पार्टी नेपाली जनताको रहेनछ। यो कुनै एउटा जातिको, कुनै भाषा, कुनै एउटा कसैको इसारामा चलेकाहरू मात्र रहेछन्। नेपालीहरूको पार्टी कुनै पनि संसदमा पुगेको रहेनछ। यो प्रमाणित भएको छ। अब नेपाली जनताले फैसला गर्ने बेला आएको छ। अब नेपाली जनता गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्ने बेला आएको छ। म धन्यवाद दिन चाहन्छु, प्राज्ञिक विद्यार्थी परिषदले देशव्यापी रूपमा आन्दोलन गरेको छ। हाम्रो त्यो आन्दोलनमा पनि ऐक्यबद्धता छ। हामीलाई उहाँहरूले पनि तपाईँहरूलाई हाम्रो तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता छ भन्नुभएको छ। आज तराई होस्, पहाड होस्, हरेक जिल्ला जिल्लामा बिस्तारै बिस्तारै आन्दोलन उठिरहेको छ। उनीहरूलाई लागेको होला आन्दोलनमा सङ्ख्या कम भयो। बिस्तारै बिस्तारै यो आन्दोलन भुसको आगो जस्तै फैलिनेछ, किनकि यो आन्दोलन कुनै व्यक्तिको होइन, यो आन्दोलन नेपाली समाजको आन्दोलन हो, नेपाल राष्ट्रको आन्दोलन हो, नेपाल राष्ट्रलाई जोगाउने आन्दोलन हो। यो आन्दोलनमा हरेक राष्ट्रभक्त नेपालीहरू आउनुपर्छ। यो देशलाई माया गर्ने, यो देशको भाषालाई माया गर्ने, यो देशको लिपिलाई माया गर्ने नेपाली जनता यो आन्दोलनमा आउनै पर्छ। यदि आउनु भएन भने हेर्दै जानुहोस्, यो देश रहन छैन। अब यो देश रहने कि नरहने कुरा आइसकेको छ। बिस्तारै बिस्तारै यिनीहरूले पहिला ओमकार शब्दमाथि आक्रमण गरेका थिए, त्यसपछि यिनीहरूले भाषामाथि आक्रमण गरे, परम्परामाथि आक्रमण गरे, गुठी प्रथामाथि आक्रमण गरे। अहिले यिनीहरूले देशको भाषा लिपिमाथि आक्रमण गरेका छन्। अब बिस्तारै बिस्तारै देशको विक्रम सम्वतमाथि आक्रमण गर्नेछन्। हेर्दै जानुहोस्, यिनीहरू देख्दा मात्र नेपाली हुँ भन्छन्, तर काम सबै विदेशीको गर्छन्। केपी ओली प्रधानमन्त्रीको रूपमा चीनमा भिक्ट्री डेमा सहभागी हुँदैछन्। म भन्न चाहन्छु, आज चीनले भिक्ट्री डे मनाइरहँदा उसले आफ्नो लिपिलाई संसारभर फैलाइरहेको छ।
आफ्नो देशभित्र मात्र चीनले आफ्नो लिपि संरक्षण गरेको छैन। तपाईँ हामी हेर्न सक्नुहुन्छ, नेपालमा चीनले सहयोग गरेको हरेक ठाउँमा चीनको लिपि देख्न सक्नुहुन्छ। तर हाम्रा प्रधानमन्त्री आफ्नै लिपि सखाप पारेर भिक्ट्री डेमा सहभागी हुँदैछन्। त्यस्ता प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदमा बस्ने कुनै अधिकार छैन। एउटा आफ्नो पपेटलाई भौतिक मन्त्री बनाएर आफू अनुकूलको काम गर्न लगाएर कमिसनको गतिविधिमा लगाएर धम्की दिन लगाइएको छ। भौतिक मन्त्रीले धम्की दिएका छन्, रोमन लिपिमा इम्बोस्ड नम्बर रहन्छ। आज यस्तै हो भने नेपाल कुनै दिन नेपाल रहने छैन, नेपाली शब्द रहने छैन। तपाईँ हामीले यसमा एकदम जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ, हामी गम्भीर बन्नै पर्छ। भौतिक मन्त्रीले निर्णय गरेका छन्, ती भौतिक मन्त्रीलाई एकछिन पनि पदमा बस्ने अधिकार छैन, तत्काल बर्खास्त गर्नुपर्छ। यो आन्दोलनको आँधी बेरीले त्यस्ता भौतिक मन्त्रीलाई पाखा लगाएर जान्छ। हेर्दै जानुहोस्, आफू अनुकूलको महानिर्देशक ल्याउने, आफू अनुकूलको सचिव ल्याउने र आफू अनुकूलको सिग्नेचर धस्काउने र अख्तियारबाट क्लिन चिट लिन लगाउने, अदालतबाट आदेश जारी गर्न लगाउने यस्तो गतिविधि भएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, उनीहरू भ्रम छर्दैछन् नेपाली जनतालाई। यो इम्बोस्ड नम्बर प्लेट भएन भने संसारको बाहिर बाहिर मुलुकमा नेपाली सवारी जान सक्दैन भनेर यति ठुलो भ्रम फैलाइरहेका छन्। संसारका हेर्नुहोस्, कतिपय देशमा इजरायलमा हेब्रू भाषामा छ, बङ्गलादेशमा बङ्गाली भाषामा छ, अरबमा अरबी भाषामा छ, सबैको आफ्नो भाषामा इम्बोस्ड नम्बर प्लेट छ। तर उनीहरू दशौं अर्बको कमिसनमा आफ्नै भाषा नामेट पार्दैछन्। यसमा हामी गम्भीर हुने कि नहुने? तपाईँ हामी अब एकजुट भएर तपाईँहरूको साथ रहँदै आएको छ, अझै साथ हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो राष्ट्रघातीहरूलाई परास्त गर्न अब जरुरी छ। यिनीहरू राष्ट्रघाती हुन् भन्ने प्रमाणित भएको छ। आज यिनीहरूले यो देशको कुनै रक्षा गर्न सक्दैनन्। म प्रधान सेनापतिलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो इम्बोस्ड नम्बर प्लेट सुरक्षाको चुनौती हो कि होइन? तपाईँको जीवनको पनि सुरक्षा हुन्छ कि हुँदैन यो इम्बोस्ड प्लेटको लागि? नेपाली सेना के हेरेर बसिरहेको छ? नेपालको सधैँ सीमादेखि, नेपालको सबै राष्ट्रियतादेखि सबैको सुरक्षा गर्दै आएको नेपाली सेना यसबाट के भन्न चाहन्छ? यसबारे नेपालको भाषा र लिपिमाथि आक्रमण गरिएको टुलु टुलु हेरेर बस्छ कि बस्दैन नेपाली सेना? नेपाली सेनाको भूमिका के हो? नेपालको सुरक्षा निकायको भूमिका के हो? नेपालको कर्मचारी तन्त्रलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन लिपिमा काम गर्नु भइरहेको छ, जुन सरकारी कामकाजको भाषामा काम गरिरहनु भएको छ, त्यो लिपिमाथि आक्रमण गर्दा तपाईँहरूको भूमिका के हो? म शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, हरेक विद्यालय हरेक कलेजमा पढाउने तपाईँहरू आफ्नो लिपिमाथि आक्रमण हुँदा तपाईँहरू के गरिरहनु भएको छ? म कलाकारहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? म हरेक पेसाकर्मीहरूलाई आग्रह गर्न चाहन्छु, म किसानहरूलाई आग्रह गर्न चाहन्छु, मजदुरहरूलाई आग्रह गर्न चाहन्छु, यो देशको हरेक घर घरका महानुभावहरूलाई, आमा दिदी बुवा दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो देशको लागि अब उठ्ने कि नउठ्ने? आफ्नो भाषा लिपिको संरक्षणको लागि अब उठ्ने कि नउठ्ने, जुट्ने कि नउठ्ने? नेपालीहरूको लागि परीक्षाको घडी आएको छ। यो देश पुर्खाले रगत बगाएर बनाएको देश हो, थोपा थोपा रगत बगाएर बनाएको देश हो, यस्तो देश हो। यो देशको भाषा यसरी फैलिरहेको थियो। आज जानुहोस्, दार्जिलिङमा जानुहोस्, सिक्किममा जानुहोस्, थाइल्यान्डसम्म जानुहोस्, बर्मासम्म जानुहोस् र पश्चिमतिरका क्षेत्रहरूमा काश्मीरसम्म जानुहोस्, यो झन्डै 2 अरब संसारका मानिसहरूले बुझ्ने लिपि पनि हो देवनागरी। उपनिवेशवादीहरूले, साम्राज्यवादीहरूले सबै लिपि ध्वस्त पार्दै गएका थिए। भारत, बङ्गलादेश लगायत विभिन्न देशमा, दक्षिण एसियाको देशमा लिपिहरूलाई सखाप पारेका थिए। ती देशहरूलाई उपनिवेश बनाएका थिए। तर नेपाल त्यस्तो मुलुक हो जसलाई उनीहरूले कहिले उपनिवेश बनाउन सकेनन्। हाम्रा पुर्खाले लडेर, उपनिवेशवादीहरू साम्राज्यवादीहरूसँग लडेर भिडेर यो देशलाई जोगाए।
यो देशको भाषालाई जोगाए, लिपिलाई जोगाए। आज त्यस्तै साम्राज्यवादीहरूको इसारामा केही अरबमा यिनीहरूले देशको भाषालाई ध्वस्त पार्दैछन्, लिपिलाई ध्वस्त पार्दैछन्। यो एउटा युद्ध हो। यो छद्मवेशमा विदेशीहरूले नेपाल विरुद्ध गरेको युद्ध हो। त्यो युद्धका भारी, त्यो युद्धका पक्षपोषक नेपालको सत्ताधारीहरू छन्। केपी ओली छन्, शेरबहादुर देउवा छन् अहिलेका सत्ताधारी। म मधेसवादी दलहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू मधेसको लागि त्यत्रो लड्नुभयो, मधेसमा यही लिपि चल्छ, तपाईँ यही लिपि ध्वस्त पार्दा तपाईँहरू किन बोल्न सक्नुहुन्न? म हरेक जात जातिको लागि राजनीति गरेका पार्टीहरूलाई भन्न चाहन्छु, सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु, तपाईँको भाषा र लिपि रहेन भने तपाईँ रहनुहुन्न, तपाईँको देश रहनु भएन भने तपाईँले के गर्नुहुन्छ, के को राजनीति गर्नुहुन्छ? तपाईँहरूको राजनीति गर्ने ठाउँ रहने छैन। यो कुनै व्यक्तिको मात्र विषय भएन, यो समग्र मुलुकको विषय हो। यो मुलुकको हितको लागि, मुलुक विरुद्धको आक्रमणको प्रतिकार गर्नको लागि अब एकजुट भएर उठौँ। सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले पनि अब एउटा जागरणको अभियान चलाउन तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ, अझ गर्न जरुरी छ। भ्रमका पर्दाहरू बिस्तारै च्यातिएका छन्। उनीहरू अनेकन रणनीति चलाएर, अनेकन धम्की चलाएर, अनेकन जालजेल गरेर विदेशीको इसारामा नेपालको लिपिलाई ध्वस्त पार्दैछन्, नेपाललाई असुरक्षित बनाउँदैछन्, नेपाललाई विभिन्न तरिकाले आक्रमणको शिकार बनाउँदैछन्, हाम्रो भावी पुस्तालाई निमिट्यान्न पार्न खोजिरहेका छन्। यस अर्थमा निमिट्यान्न कि सांस्कृतिक रूपमा, भाषिक रूपमा निमिट्यान्न पार्न खोज्दैछन्। यो संसार अहिलेको युग भनेको सांस्कृतिक आक्रमणको युग हो। भाषाबाट, लिपिबाट ध्वस्त पार्दै आक्रमण गर्ने युग हो। यो वंश परम्पराको मात्र युग होइन। भाषिक रूपमा समाप्त पार्ने, सांस्कृतिक रूपमा समाप्त पार्ने गतिविधि भइरहेको छ। यो गतिविधिको श्रृङ्खला हो यो। हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, यस विरुद्ध उनीहरूले युद्ध घोष गरेका छन्, हामी युद्ध लड्न तयार छौँ। म जाग नेपालीको संयोजकको हिसाबले आज भन्न चाहन्छु, यो देशमा यिनीहरूले जबरजस्ती लिपि राख्न खोजे भने यहाँ रक्तपात हुन सक्छ, रगतको खोला बग्न सक्छ। तिनीहरूले हिंसा मचाउन खोजे भने यहाँ प्रतिकार हुन सक्छ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट जनताको प्रतिकार हुनुहुन्छ, त्यसको जिम्मेवारी सत्ताधारीहरूले लिनुपर्छ। यहाँ यो लिपि यिनीहरूले लादेर छोडेको हेर्न चुनौती दिन चाहन्छु, कसरी गर्दो रहेछन्। म यहीँबाट घोषणा गर्न चाहन्छु, हामी मर्न तयार छौँ, तर यो लिपि राख्न दिने छैनौँ, किनकि यो संविधान विरोधी लिपि हो। यिनीहरू संविधान बनायौँ हामीले 2072 सालमा यस्तो संविधान बनायौँ भनेर यिनीहरू घमण्ड गर्छन्, तर संविधानमा लेखिएको भाषा र लिपिको संरक्षणको विरोधको काम गरिरहेका छन्। संविधान विरोधी काम गरेका छन् यिनीहरूले। संविधान यिनीहरूको खेलौना हो। यो देशको संविधानको विरुद्धको कामहरू गर्ने यिनीहरू को हुन्? म यहीँबाट घोषणा गर्न चाहन्छु, म आमरण अनसन बस्न तयार छु, म जीवन रहेसम्म आमरण अनसन बस्छु, तर यो लिपिको विरुद्ध लड्छु। जाग नेपाली जागिसक्यो, नेपाली जनतालाई जगाइसक्यो। म आमरण अनसन बसेर आफ्नो जीवन त्याग गर्न तयार छु, तर आफ्नो लिपि जोगाएरै छोड्छु भन्ने म प्रणका साथ आएको छु। यो प्रण गर्न चाहन्छु र यो प्रणमा यहाँहरू सबैको साथको म आग्रह गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीका 3 करोड नेपाली जनतालाई आफ्नो लिपि जोगाउने अभियानमा अब जुट्न आग्रह गर्न चाहन्छु। नेपाल बाहिर देवनागरिक लिपि र नेपाली भाषा बुझ्ने करोडौँ करोड, दसौँ करोड महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, देवनागरिक लिपिलाई ध्वस्त पारिँदैछ, यस विरुद्ध तपाईँहरूको साथ चाहिन्छ। यिनीहरूलाई धक्का दिन जरुरी छ। सत्ताको आडमा अन्याय, अत्याचार, भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने पाप सबै गरेका छन् यिनीहरूले। यिनीहरूलाई यो सत्तामा बस्ने अधिकार छैन, यिनीहरूलाई यो सत्ताबाट हटाउनुपर्छ। अब यिनीहरू सत्तामा बस्न लायक छैनन् भनेर प्रमाणित भएको छ। आज यत्रा जनताको आवाजहरू बुलन्द हुँदा पनि यिनीहरू उल्टै जनतालाई धम्की दिइरहेका छन्। के जनता यिनीहरूको धम्कीदेखि डराउँछन्?
त्यो धम्कीदेखि डराउँदैनन्। अब जनता उठ्नेछन्। यिनीहरूलाई लागेको होला सामाजिक सञ्जालबाट मात्र आवाज आएको छ। आज जनताको आक्रोश डरलाग्दो अवस्थामा छ। त्यो आक्रोशको विस्फोटले यिनीहरूलाई ध्वस्त पार्नेछ। यिनीहरूलाई राजा पाक्षलाई लखेटेको जस्तै लखेट्नेछन्। मलाई त लाग्छ यिनीहरू भाग्न पनि भ्याउने छैनन्। यिनीहरूलाई नेपाली जनताले भाग्न पनि दिने छैनन् र यिनीहरू आफ्नै कर्तुतले असुरक्षित भएका छन्। त्यो असुरक्षाको जिम्मा यिनीहरू आफैले लिनुपर्छ। यति भन्दै म यहाँहरूको निरन्तर सहयोगको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। नेपाल आमाको जय, नेपाली भाषाको जय, देवनागरी लिपिको जय। हाम्रो दिनेश सुवेदीजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र नागरिक सञ्जालको संयोजक। उहाँ पनि यो आन्दोलनमा निरन्तर सुरुदेखि नै सक्रिय हुनुहुन्छ।